Hello everyone, welcome back my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ मैले काँक्रोको खल्पे अचारको रेसिपी लिएर उपस्थित भइसकेको छु। I hope सबैजनालाई मन पराउनुहुन्छ भनेर आश गरेको छु। अनि हजुरले चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरू नयाँ युजर हुनुहुन्छ भने चाहिँ प्लिज don't forget subscribe है गाइज। अनि हजुरको माया र साथ सपोर्ट धेरै चाहिएको छ मलाई चाहिँ। यति भन्दै भिडियोतिर लाग्छु है। मैले चाहिँ आज चाहिँ काँक्रोको अचार चाहिँ मेरोमा चाहिँ मसिनो काँक्रो थियो है, मिनी काँक्रो। अनि मैले त्यसलाई चाहिँ पार्ट पार्ट गरेर काटेँ यत्तिको बनाएर। अनि त्यसपछि चाहिँ मैले सबै काँक्रोलाई यसरी नै काटेर हालेँ है। सबै काँक्रो मेरो, किनभने काँक्रो धेरै थियो मेरोमा चाहिँ। अनि मैले चाहिँ त्यही भएर चाहिँ सबै काँक्रो एकैचोटि बनाउनु पऱ्यो भनेर चाहिँ बनाउने बेलामा यदि हजुरलाई पनि त सेयर गरौँ न त रेसिपी भनेर सेयर गर्न लगाएको। अनि मैले चाहिँ सुकाउनतर्फ लागेँ। अनि मैले चाहिँ 2 दिन सुकाएर यत्तिको भयो है। 2 दिन सुकायो मैले मजाले नाङ्लोमा हालेर। अनि त्यसपछि चाहिँ 2 दिन सुकाएपछि मैले चाहिँ बल्ल लगेँ, भित्र ल्याएँ। ल्याएर अनि मैले त्यो सबैलाई चाहिँ बाटामा खन्याएँ सबै। त्यसो मजाले राम्रो भएको कि मेरोमा चाहिँ। अनि 2 दिन सुकाएँ नि त मैले, अनि मजाको भयो। अनि सबैलाई मैले नाङ्लोबाट खन्याएर बाटामा हालेँ पहिला। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ एकपट्टि राखेर त्यसपछि चाहिँ अर्कोतिर चाहिँ मैले लसुन अदुवालाई चाहिँ यसरी काटेर राखेको छु पिस पिसमा होइन, लसुन र अदुवालाई। अनि त्यसपछि मैले चाहिँ यसमा यो चाहिँ के भन्छ, यो जिरा धनियाँ, अनि यो ब्ल्याक पेपर, अनि यो चाहिँ तोरीको दाना, अनि यो चाहिँ खुर्सानी है। आफूलाई चाहिँ कतिको पिरो मनपर्छ त्यही अनुसारले त्यस अनुसार राख्न सक्नुहुन्छ, किनभने म चाहिँ धेरै पिरो खाँदैन। त्यही भएको कारणले चाहिँ मैले चाहिँ खुर्सानी थोरै हालेँ। अनि मैले यो सबै मसला र खुर्सानी सबै एउटै भाँडामा हालेर मजाले भुट्यौँ। यसलाई चाहिँ रातो रातो ब्राउन कलरको बनाउने गरेर भुट्नुपर्छ, अनि मिठो हुन्छ है। यसरी बनाएको मसला चाहिँ एकदमै मिठो हुन्छ, टेस्टी पनि हुन्छ, अचारले पनि एकदमै मिठो बनाउँछ है यसरी चाहिँ। अनि मैले यसलाई चाहिँ भुटेर, मजाले भुटेँ, ब्राउन हुने गरेर भुटेँ। अनि त्यसपछि यो अब यसलाई चाहिँ ब्राउन चाहिँ भयो, ब्राउन भयो, यत्तिको भयो। यत्तिको भइसकेपछि अब यसलाई चाहिँ ग्यास अफ गरिदिएँ मैले चाहिँ। यसलाई ग्यास अफ गरिदिइसकेपछि अनि म चाहिँ अब यसलाई चाहिँ पिस्छु। सानो ब्लेन्डर, मेरो चाहिँ सानो ब्लेन्डर छ मसलाहरू पिस्ने। अनि म चाहिँ त्यो ब्लेन्डरमा अघिको मसला सबै हालेँ। अनि यसलाई चाहिँ मजाले ब्लेन्ड गरेँ। यसले चाहिँ एकदमै राम्रोसँग ब्लेन्ड गर्छ कि यो ब्लेन्डरले चाहिँ मसलाहरू चाहिँ मजाले ब्लेन्ड गर्छ है। हजुरलाई चाहिन्छ भने चाहिँ टिकटकबाट लिन सक्नुहुन्छ। मैले चाहिँ यो ब्लेन्डर चाहिँ टिकटकबाटै लिएको हो। एकदमै मजा, एकदमै सजिलो होइन। अनि थोरै थोरै, एकदम सानो छ त, थोरै थोरै पिस्न चाहिँ एकदमै मजा हुन्छ कि। अनि मैले चाहिँ सबै मसलालाई पिसेर अनि यसरी प्लेटमा सर्भ गरेँ मसला जति चाहिँ। अनि त्यसपछि मैले चाहिँ त्यो अघिकै प्यानमा चाहिँ मैले चाहिँ ग्यास खोलेर त्यसमा चाहिँ प्यान तताइदिएँ। अनि प्यान तातो भएपछि मैले त्यसमा आफूलाई कति जति चाहिएको छ त्यति तेल राखेँ। अनि तेल राखेपछि चाहिँ मैले चाहिँ त्यो तातो भएपछि चाहिँ, अलिकति तातो भएपछि मैले अलिकति यो परान्दान भन्छ यसले चाहिँ, यसमा चाहिँ के के मिक्स भएको हुन्छ कि। अनि मैले चाहिँ परान्दान, यसले चाहिँ एकदमै मिठो टेस्टी बनाउँछ। अनि त्यो परान्दान हालिदिउँ। त्यसपछि मैले त्यो लसुन अदुवा काटेको पनि त्यसमा हालिदिउँ है। अनि त्यो लसुन अदुवालाई चाहिँ ब्राउन हुने गरेर भुट्नुपर्छ, ब्राउन ब्राउन कलर हुनुपर्छ होइन। अनि मैले त्यसमै बेसार पनि एड गरिदिउँ। अनि यतिको भएपछि चाहिँ, अब यतिको ब्राउन भएपछि चाहिँ ग्यास बन्द गरिदिएँ मैले। यसलाई एकछिन सेलाउन दिने। अनि यतापट्टि चाहिँ मैले त्यो काँक्रोमा चाहिँ स्वाद अनुसारको नुन हालेँ होइन। अनि त्यो अघिको मसलाहरू सबै हालिदिएँ, मसला खुर्सानी सबै त्यसमै छ। अनि मैले त्यसपछि त्यो तेल, त्यो माथिबाट तेल पनि झ्वाँ गरेर हालिदिएँ। अनि तेल हालिसकेपछि मजाले हातमा ग्लोभ्स लगाएर मजाले त्यसलाई मजाले मुछेँ है। एकदम मजाले मुछेँ। अनि पुरै सबै मजाले मिक्स भइसकेपछि चाहिँ यस्तो भयो, हेर्न सक्नुहुन्छ है, कस्तो नखाइने खाम खाम जस्तो भयो। अनि मैले चाहिँ यतापट्टि दुईवटा जार चाहिँ, सानो सानो दुईवटा जार चाहिँ उ गरेको छु त्यसमा हाल्ने भनेर होइन। अनि हेर्नु त, यस्तो मजाको, नखाइ नि नखाइ नि खाउँ खाउँ जस्तो क्या, यस्तो मिठो भएको छ क्या। मैले चाखी पनि सकेँ अघि नै। अनि मैले चाहिँ यो भाँडामा सर्भ गरेँ होइन। अनि यो भाँडामा यसरी हाल्यौँ दुईवटा भाँडामा। त्यसपछि चाहिँ अब हालिसकेपछि चाहिँ अनि त्यसमा पसेन कि, त्यो दुइटा भाँडामा पनि पसेन। अनि त्यो नपासेको कारणले चाहिँ मैले फेरि अर्को सानो पन्यु निकालेर त्यस। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much for watching my video. Bye.